जेनजी आन्दोलनले जन्माएको अन्तरिम सरकार र बलिदानको राजनीतिक परिवेशमा दलहरूले आफ्नै पार्टी कार्यालयमा संविधान दिवस मनाएका छन्। केही दलले संविधान बचाउन सहजीकरण गरेको दावी गरे भने केहीले दलहरूलाई निषेध गर्ने प्रयास अस्वीकार्य रहेको जिकिर गरे। तर अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले भने दलहरूकै कमजोरीले वर्तमान परिस्थितिको सृजना भएको भन्दै जेनजी आन्दोलनलाई कम नआँक्न चेतावनी दिइन्।
नेपालको संविधान 2072 जारी भएको 10 वर्ष पुरा भएको छ। दलहरूले संशोधनको चर्चा गरिरहेको समयमा उनीहरूकै विरोधमा जेनजीहरूले सडक प्रदर्शन गरे। भलै उनीहरूको असन्तुष्टि संविधानसँग भन्दा दलका नेताहरू र देशमा व्याप्त भ्रष्टाचारप्रति थियो। आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएपछि राजनीतिक दलहरू सत्ता बाहिर पुगेका छन्। यही परिवेशमा दलहरूले आफ्नो कार्यालयमा संविधान दिवस मनाए। सरकारको आयोजनामा सैनिक मञ्च टुडीखेलमा संविधान तथा राष्ट्रिय दिवस मनाइयो। केपी शर्मा ओली नेतृत्वको सरकारको पतन, संसद विघटन र अन्तरिम सरकारको गठनसँगै दलका नेताहरूको अभिव्यक्तिले संविधान, लोकतन्त्र र भावी राजनीतिक दिशाबारे फरक फरक दृष्टिकोण उजागर गरेको छ। केही दलहरूले संसद विघटनमा आपत्ति जनाएका छन् भने केहीले आफ्नो सक्रियतामा संविधान बचेको दावी गरेका छन्। समग्रमा अधिकांश दलहरूले संविधान दिवसका अवसरमा जेनजी आन्दोलनपछिको परिस्थितिलाई केन्द्रमा राखेर अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान बचाउन र अन्तरिम सरकार गठनका लागि आफूले सहजीकरण गरेको दावी गरे। जेनजी आन्दोलनपछि संविधान र राष्ट्रपति संस्था नै खारेज गर्न लागि अवस्थामा आफूले राष्ट्रपति र प्रधान सेनापतिसँग रातभर छलफल गरी संविधान र राष्ट्रपति संस्था दुवै बचाउन भूमिका खेलेको उनको भनाइ छ।
इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ।
यता नेकपा एमाले भने बलिदान गरेर आएका राजनीतिक दलहरूलाई निषेध गर्ने कुरा स्वीकार्य नहुनेमा जोड दिएको छ। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर अघि बढ्न नसकिने र नीतिमा प्रतिस्पर्धा नै लोकतन्त्रको विशेषता भएकोमा महासचिव शङ्कर पोखरेलको भनाइ छ। उनले युवा आन्दोलनका नाममा भइरहेको षड्यन्त्रले लोकतन्त्रलाई कमजोर पारेको समेत आरोप लगाएका छन्।
तोडफोड गर्ने र जलाउने काम भएको छ। अन्य राजनीतिक दलका कार्यालयहरूसम्म पनि तोडफोड गर्ने र जलाउने काम भएको छ। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनीतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनीतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनीतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो।
नेपाली कंग्रेसले भने संसद विघटनलाई असंवैधानिक ठहर गर्दै आफ्नो पूर्ववत अडानलाई दोहोऱ्याएको छ। संविधान दिवसकै दिन पार्टी कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकले यो निष्कर्ष निकालेको हो। कंग्रेसले संसदको सर्वोच्चता र संवैधानिक प्रक्रियाको पालनाप्रति प्रतिबद्ध रहेको सन्देश दिएको छ।
मुलुकमा विकसित वर्तमान राजनैतिक अवस्थाको उचित निकास पनि यही संविधानभित्र खोज्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास अझै रहेको छ। संविधान मुलुकको सर्वोच्च कानुन भएकोले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्छ भन्ने हाम्रो विश्वास छ।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले भने संविधान दिवसको दिन निकै सन्तुलित र जनमुखी अभिव्यक्ति दिएकी छिन्। उनले जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै सरकार पारदर्शिता, सुशासन र भ्रष्टाचार मुक्त शासनका लागि प्रतिबद्ध रहेको बताइन्। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने प्रतिबद्धता जनाउँदै उनले कानुनी राज्य र सुशासनमा खरो उत्रिन नसक्नु नै वर्तमान अवस्थाको कारक भएको बताइन्।
दलहरू र नेताहरू नसचिएकै कारण जेनजीहरू सडकमा आएकाले अन्तरिम सरकार आन्दोलनकै मर्मअनुसार अघि बढ्ने उनले प्रश्न पारिन्। घुमाउरो भाषामा उनले जेनजीका मागको नजरअन्दाज नगर्न दलहरूलाई चेतावनी समेत दिइन्।
लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो।
संविधान र पछिल्लो अवस्थालाई दलहरूले आफ्नै स्वार्थअनुसार व्याख्या गरे पनि जेनजी आन्दोलनको मूल मर्म र फागुन 21 गतेलाई तोकिएको निर्वाचनको कुनै पनि दलले विरोध गरेका छैनन्। भिन्न भिन्नै विचारका बावजुद वर्तमान संविधानमै रहेर तोकिएको समयमा निर्वाचन गराएर लोकतान्त्रिक प्रक्रियामा देशलाई अघि बढाउनु नै राष्ट्र र दलहरूको हितमा देखिन्छ।